मंगोल नेशनल अर्गनाइजेशन जिल्ला सभा झापाको 15औं अधिवेशन सम्पन्न, अध्यक्षमा सागर मंगोल निर्वाचित। मंगोल नेशनल अर्गनाइजेशन जिल्ला सभा झापाको 15औं अधिवेशन घोषणा सभा सैनिक बजार बिर्तामोड झापामा 13 एप्रिल 2024 का दिन सम्पन्न भएको छ। अधिवेशन मूल आयोजक सभाका संयोजक बानीरा मेचेको अध्यक्षता रहेको कार्यक्रम संगठनका प्रेसिडेन्ट बुद्धलाल मेचेको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। हजारौंको संख्यामा उपस्थिति एमएनओका समर्थकहरूले घोषणा सभा सुरु हुनु पूर्व लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको पक्षमा र्यालीसहित बजार परिक्रमा गरी सभामा परिणत भएको थियो।
प्रान्तीयता हाम्रो अङ्ग हो, अङ्ग हो, अङ्ग हो।
कार्यक्रमबाट बन्द सत्रले सागर मंगोलको अध्यक्षतामा 32 सदस्यीय कार्यसमिति निर्वाचित भएको कोशी प्रान्तीय सदस्य तथा प्रदेश निर्वाचन सदस्य सम्झना राईले घोषणा गरेकी थिइन्। निर्वाचित पदाधिकारी घोषणा पश्चात एमएनओ जिल्ला सभा मोरङका अध्यक्ष धनराज लिम्बू, गण्डकी प्रदेश सचिव नवीन घले, कोशी प्रदेश अध्यक्ष सागर राई, केन्द्रीय सदस्यद्वय हेम कुमार श्रेष्ठ, शकुन्तला श्रेष्ठ, केन्द्रीय सर्वोच्च सभा सदस्य प्रवीणा थापा मगर, सुरज लिम्बू, केन्द्रीय प्रचार सचिव श्याम लिम्बू, प्रवक्ता रिन्छेन तामाङ, सचिव मणि लिम्बू, मूल सचिव सन्तोष तामाङ र प्रमुख अतिथि समेत रहेका प्रेसिडेन्ट बुद्धलाल मेचेले शुभकामना मन्तव्य राख्नु भएको थियो। सम्बोधनको क्रममा विशेष अतिथि समेत रहनुभएका प्रचार सचिव श्याम लिम्बूले मंगोल नेशनल अर्गनाइजेसनले वैशाख 15 गते सम्पन्न हुने इलाम निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनबाट 2049 र 2054 सालको एमएनओको इतिहास दोहोर्याउने बताउनुभयो।
यो इलाममा हामी यतिखेर त्यही विगतको 49 र 54 सालको इतिहासलाई दोहोऱ्याउने हामीले प्रयत्न गरिरहेका छौँ र यसमा तपाईँहरूको साथ र सहयोग पक्कै पनि रहनेछ।
सम्बोधनकै क्रममा विशेष अतिथि केन्द्रीय प्रवक्ता रिन्छेन तामाङले नागरिकलाई अधिकार सम्पन्न बनाउने, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको संरक्षणको लागि मंगोल नेशनल अर्गनाइजेसनमा समर्पित भएर नागरिकहरू नै लाग्नुपर्ने कुरामा जोड दिनुभएको थियो।
डाक्टर गोपाल गुरुङज्यूले यो साम्राज्यवाद नीतिलाई तहस नहस पारेर समग्र नागरिकहरूको आफ्नो हक, अधिकार, अस्तित्व, आफ्नो गुमेको कुराहरू प्राप्त गर्नको निमित्त नेपाल भन्ने देशमा पहिलो झमटमा यो देशलाई लोकतन्त्र चाहिएको छ, धर्मनिरपेक्ष चाहिएको छ, प्रान्तीयता चाहिएको छ। यो तीनवटा व्यवस्था, तीनवटा मुद्दा नेपालमा ल्याउन सकिसकेपछि मात्र बल्ल यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको चस्मा लगाइसकेपछि मात्रै त्यो साम्राज्यवादको छिद्रहरू देखा पर्न थाल्छ अथवा हामीले त्यसलाई देख्न सक्छौँ। तपाईँहरू सबैजना मंगोल नेशनल अर्गनाइजेसनप्रति पूर्ण रूपमा समर्पित भएर हामी लाग्यौँ भने पक्का एक दिन हामी गन्तव्यमा पुग्न सक्छौँ।
विशिष्ट अतिथिद्वय मणि लिम्बू र सन्तोष तामाङले समग्र देश र नागरिकहरूको हितको लागि मंगोल नेशनल अर्गनाइजेसन सङ्घर्षरत रहेको बताउनुभयो। कार्यक्रमको मुख्य आकर्षक समेत रहनुभएको प्रमुख अतिथि केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचेले सन् 2024 विश्वकै लागि तानाशाही र लोकतन्त्रवादीहरू बीचको प्रतिस्पर्धा रहने तथा आम नागरिकहरू नै स्वतस्फूर्त लोकतन्त्रको पक्षमा उभिएपछि संसारबाटै सदाको लागि तानाशाहको अन्त्य र लोकतन्त्र बलियो भएर जाने घोषणा गर्नुभयो।
अहिलेको लडाइँ के हो त भन्दाखेरि यो विश्वमै संसारभरिकै लडाइँ भनेको चाहिँ लोकतन्त्र संस्थागत गर्ने कि तानाशाहीतिर फर्किने भन्ने बीचको चाहिँ लडाइँ हो। र यो लडाइँमा जुनसुकै देशका र संसारभरिकै मूलवासीहरूले आफ्नो अधिकार खोज्ने कुरामा अस्तित्वको लागि लड्ने कुरामा, स्वतन्त्रताको लागि लड्ने कुरामा चाहिँ सबै देशका मूलवासीहरू जुर्मुराउने छन्। लोकतन्त्रको लागि, धर्मनिरपेक्षताको लागि र प्रान्तीयताको लागि घरबाट निस्केर आफ्नो अधिकारको लागि, आफ्नो अस्तित्वको लागि, स्वतन्त्रताको लागि चाहिँ सबै घरबाट बाहिर निस्किनेछन्, सडकमा निस्किनेछन्। एवं रीतिले नेपालको हकमा पनि नेपालका मूलवासी मङ्गोलहरूले पनि लोकतन्त्र बचाउनुको निमित्त, धर्मनिरपेक्ष बचाउनुको निमित्त र प्रान्तीयता बचाउनुको निमित्त चाहिँ सडकमा घरबाट बाहिर निस्केर सडकमा निस्केर अधिकारको लागि, अस्तित्वको लागि, स्वतन्त्रताको लागि लड्न चाहिँ अब हिम्मत कसेर अगाडि।
साथै मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता भइसकेपछि समय चिनेर धैर्यता राखेर निरन्तरता दिनुपर्ने कुरामा जोड दिनुभएको थियो। मंगोल गायक मंगलसिंह लिम्बू, सन्तोष तामाङ, कृष्ण दोङको साङ्गीतिक प्रस्तुति रहेको कार्यक्रममा मेची नगरसभा र केराबारी गाउँ सभाको कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए। एमएनओको 15औं झापा जिल्ला अधिवेशन मूल आयोजक सभाका सचिव सागर मङ्गोलले सञ्चालन गर्नुभएको कार्यक्रम मूल आयोजक सभाका सहसचिव भानु धिमालले स्वागत मन्तव्य राख्नुभएको थियो। 15औं झापा जिल्ला अधिवेशन सम्पन्न पार्नका लागि प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउने सबैप्रति धन्यवाद व्यक्त गर्दै कार्यक्रमका सभाध्यक्ष बानी रमेचेले सभा विसर्जन भएको घोषणा गरेकी थिइन्।